नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 को हिउँदे अधिवेशनको पहिलो बैठक 3 मिनेट पनि नबसी स्थगित, अर्को बैठकको टुङ्गो लागेन। भारतले नेपाललाई सहयोगको रूपमा दिन लागेको कोभिड-19 विरुद्धको खोप सम्भवतः बिहिबार नै काठमाडौँ आइपुग्ने आज पत्रकार सम्मेलन गरी जानकारी दिँदै। टिप्परको ठक्करबाट एक यात्रुको मृत्यु हुनेमा झापा मेचीनगर 13 का अंशु शिवाकोटी। उपचारको क्रममा बिरामीको मृत्यु भएको भन्दै बिरामीका आफन्तले विजयपुर अस्पताल धरानका डाक्टर विरुद्ध प्रहरीमा उजुरी, डाक्टर गजेन्द्र प्रसाद दास विरुद्ध प्रहरीमा उजुरी। नेपाल प्रेस युनियन धरानद्वारा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार अक्षय कोष स्थापना, धरान उपमहानगरका नगर प्रमुखले दिए 1,50,000 रुपैयाँ। दलित विकास समिति धरानद्वारा प्रस्तावना लेखन तथा योजना निर्माण सम्बन्धी तालिम दिँदै 2 दिने तालिममा 20वटै वडाका वडा दलित विकास समितिका अध्यक्ष र सचिव सहभागी। र राष्ट्रिय जनमुक्ति पार्टी धरानले 30औं स्थापना दिवस मनायो। अब खबर विस्तारमा। प्रदेश 1 को हिउँदे अधिवेशनको पहिलो बैठक 3 मिनेट पनि नबसी स्थगित भएको छ। संसदको अर्को बैठक कहिले बस्ने भन्ने पनि टुङ्गो लागेन। सभामुख प्रदीप कुमार भण्डारीले संसदको सातौं तथा हिउँदे अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख सोमनाथ प्यासी अधिकारीले पठाउनु भएको पत्र पढेर सुनाएसँगै अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो। यसअघि नेकपाका दुवै पक्षले एक अर्कालाई निषेध गर्ने रणनीति बनाएपछि कार्यव्यवस्था परामर्श समितिको बैठकले कुनै पनि दलका नेताहरूलाई बोल्न नदिने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार संसदीय दलका नेताहरूले सम्बोधन गर्ने संसदीय परम्परा तोड्दै सिधै प्रदेश प्रमुखको पत्र पढेर सुनाएर बैठक स्थगित भएको हो। भारतले नेपाललाई सहयोगको रूपमा दिन लागेको कोभिड-19 विरुद्धको खोप सम्भवतः बिहिबार नै काठमाडौँ आइपुग्ने भएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराउने कोरोना विरुद्धको 10 लाख डोज खोप बिहिबार काठमाडौँ ल्याउने तयारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले जानकारी दिनुभयो। भारतको पुणे स्थित सिरम इन्स्टिट्युट अफ इन्डिया SII द्वारा उत्पादित कोभिसिल्ड खोप भारत सरकारले उपहार स्वरूप नेपाललाई दिन लागेको हो। बेलायतको अक्सफोर्ड विश्वविद्यालय तथा बेलायती औषधि निर्माता कम्पनीले संयुक्त रूपमा विकास गरेको AZD1222 नामक खोपलाई भारतको SIIले कोभिसिल्डको नाममा उत्पादन गरेको हो। उच्च स्रोतका अनुसार परराष्ट्र मन्त्री प्रदीप गेवालीको भ्रमणका बेला नेपालले भारत सरकारसँग 3% जनसङ्ख्यालाई पुग्ने खोप माग गरेको थियो। टिप्परको ठक्करबाट एक यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा झापा मेचीनगर 13 निवासी वर्ष 18 का अंशु शिवाकोटी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मंगलबार साँझ चाराली चन्द्रगढी सडक खण्डमा सोही स्थानमा बसोबास गर्ने वर्ष 18 का राहुल बस्नेतसँग हिँडिरहेका शिवाकोटीलाई मे 1 ख 2515 नम्बरको टिप्परले ठक्कर दिएको थियो। घाइते दुवैलाई उपचारको लागि बिर्तामोड स्थित बीएनसी अस्पतालमा लगिएकोमा शिवाकोटीको बुधबार बिहान 6 बजे निधन भएको जिल्लाका डीएसपी राकेश थापाले बताउनुभयो। राहुलको भने हात खुट्टामा चोट लागेको छ। टिप्पर र टिप्पर चालक भद्रपुर 9 बस्ने सुमन ओझालाई नियन्त्रणमा लिएको थापाले जानकारी दिनुभयो। उपचारको क्रममा बिरामीको मृत्यु भएको भन्दै बिरामीका आफन्तले विजयपुर अस्पताल धरानका डाक्टर विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। इटहरी 19 तरहरावासी मृतक दिपा राईका आफन्तले इलाका प्रहरी कार्यालयमा उजुरी दिएका हुन्। उजुरी उप प्रहरीले घटनाको बारेमा प्रारम्भिक अनुसन्धान गर्ने इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। उहाँले प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई कारबाही गर्ने नभई मेडिकल काउन्सिलले नै कारबाही गर्ने भएकाले प्रहरीले गर्ने अनुसन्धान यताबाट भइरहेको बताउनुभयो। आज पनि विजयपुर अस्पतालमा प्रहरी परिचालन गरिएको थियो। राईको पित्तथैलीमा पथरिया भएपछि माघ 4 गते भर्ना गरिएको थियो। साँझ 7 बजेतिर शल्यक्रिया गर्ने भनिए पनि औषधि अभावका कारण 2 घण्टा ढिला गरी शल्यक्रिया गरिएको मृतककी भतिजी शबनम राईले बताउनुभयो। शल्यक्रियाको क्रममा रगत धेरै गएको भन्दै रगत जोहो गर्न भनिए पनि बिरामी थप जटिल बन्दै गएपछि बीपी प्रतिष्ठानमा रेफर गरिएको थियो। रेफरमा उपचारमा संलग्न चिकित्सक स्वयं पनि उपस्थित भएको केही समयपछि नै बिरामीको मृत्यु भएको उहाँले बताउनुभयो। उपचारमा संलग्न डाक्टर गजेन्द्र प्रसाद दास विरुद्ध उजुरी दिएको बताउनुभयो। त्यसै क्रममा केही नेताहरूले आएर आफूहरूलाई 5 लाख रुपैयाँ लिनु भनेर मुद्दा फिर्ता लिन दबाव समेत दिएको बिरामीका आफन्तले बताएका छन्। यसबारे विजयपुर अस्पतालका निर्देशक प्रभाव खतिवड़ाले शल्यक्रिया पश्चात पनि बिरामीको अवस्था सामान्य नै रहेको तर 81 मुटुमा समस्या देखिएपछि रेफर गरिएको बताउनुभयो। उहाँले विजयपुरमा मुटु विशेषज्ञ नभएका कारणले बीपीमा रेफर गरिएको बताउनुभयो। उहाँले उपचारमा कुनै लापरवाही नभएको पनि दावी गर्नुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील साझा पार्टी मोरङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली वर्णमाला पुस्तक उपहार पठाएको छ। संविधान विपरीत संसद विघटन गरेको बताउँदै विवेकशील साझाले वर्णमाला पुस्तक उपहार दिएको हो। पार्टीका जिल्ला संयोजक अमलेश कर्णले प्रधानमन्त्रीले संविधानको धारा अध्ययन नगरेकाले विरोध स्वरूप पुस्तक पठाएको बताउनुभयो। उहाँले प्रदेश नम्बर 1 का मुख्यमन्त्री कार्यालय मार्फत ज्ञापन पत्र पठाएको बताउनुभयो। नेपाल प्रेस युनियन धरानले बुधबार गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार अक्षय कोष स्थापना गरेको छ। 5 दशक अघिदेखि धरानलाई कार्यक्षेत्र बनाएर राजनीतिसँगै पत्रकारिता सुरु गरेका अग्रज पत्रकार गिरिराज आचार्यको सम्मानमा उक्त अक्षय कोष स्थापना गरिएको हो। नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सभापति समेत रहेका नगर प्रमुख तिलक राईलाई उपमहानगरपालिकाबाट प्राप्त हुने सेवा सुविधा भत्ता स्वरूप ब्याङ्कमा जम्मा भएको रकम मध्ये प्राप्त 1,50,000 रुपैयाँ रकमबाट कोष स्थापना गरिएको प्रेस युनियन धरानले जनाएको छ। युनियनका अध्यक्ष मातृका प्रसाद नेपालले प्रत्येक वर्ष एकजना सक्रिय सञ्चारकर्मीलाई ताम्रपत्रसहित 15,000 रुपैयाँ गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार प्रदान गर्नका लागि कोष स्थापना गरिएको बताउनुभयो। आफू जिउँदै हुँदै आफ्नो सम्मानमा नेपाली काङ्ग्रेस धरान नगर समिति र प्रेस युनियनले पत्रकारिता पुरस्कार कोष स्थापना गरिदिएकोमा अग्रज पत्रकार आचार्यले खुसी व्यक्त गर्नुभयो। धरानको मेयर तिलक राईले उपमहानगरपालिकाबाट आफूले तलब भत्ता नलिएर कोषमा स्थापना गरी सृजनशील पत्रकार र पत्रकारितालाई प्रोत्साहित गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। सुनसरी क्षेत्र नम्बर 1 का समानुपातिक सांसद चन्द्रप्रसाद श्रेष्ठको प्रमुख उपस्थितिमा आयोजित कोष घोषणा सभामा प्रदेश 1 का निवर्तमान प्रमुख प्राध्यापक डाक्टर गोविन्द तुम्बाहाङ, प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी, प्राध्यापक डाक्टर आनन्द आचार्य लगायतले बोल्नु भएको थियो। दलित विकास समिति धरानले प्रस्तावना लेखन तथा योजना निर्माण सम्बन्धी तालिम दिएको छ। धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाको चालु आर्थिक वर्षको लक्षित कार्यक्रम अन्तर्गत 2 दिने तालिमको आयोजना गरिएको हो। धरान 12 स्थित स्टार पूर्वी होटलमा आयोजित कार्यक्रममा 20वटै वडाका दलित विकास समितिका अध्यक्ष र सचिव सहभागी भएका थिए। तालिमको उद्घाटन गर्दै दलित विकास समिति धरानका संयोजक किशोर परियारले उपमहानगरमा रहेका सम्पूर्ण दलित समुदायलाई लक्षित गर्दै यो वर्ष 15वटा कार्यक्रमको आयोजना गर्ने कुराको जानकारी दिनुभयो।
नीति तथा कार्यक्रममै यो दलित विकास समितिको चाहिँ वडाका चाहिँ सचिव, त्यहाँका कार्य के अरे महिला सदस्यलाई चाहिँ हामीले आज भेला गराएर एउटा चाहिँ प्रतिवेदन लेखन कार्यक्रम योजनाहरू होइन, अब बजेटका योजनाहरू चाहिँ तयारी गर्ने अनि कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामीले आज पहिलो यो चाहिँ उद्घाटन कार्यक्रम हुँदैछ।
कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास महाशाखा धरानका अधिकृत जुनो राईले कोभिडका कारण अलि कम बजेट परेको साथै अन्य लक्षित वर्गको कार्यक्रमहरूभन्दा दलित विकास समितिले विनियोजित रकमको सही काम गरेको देखिएको समेत बताउनुभयो। विजय आचामी, तारा लामगादे र दिल्ली रामदामले सहभागीहरूलाई तालिम दिइरहेका छन्। तालिमपछि वडामा निकै प्रभाव पार्ने दलित विकास समिति सदस्य सचिव तारा लामगादेले बताउनुभयो।
र यो 2 दिनसम्मको कार्यक्रम पश्चात चाहिँ 20वटै वडामा जो दलितको निम्ति बजेट नछुट्याएका वडाहरूले पनि बजेट छुट्याउनेछन् र छुट्याएका वडाहरूमा पनि कति कार्यक्रमहरू प्रभावकारी रूपमा भइरहेको छैन। योजनाबद्ध रूपमा र एउटा चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ यो तालिमले, यो गोष्ठीले निश्चय नै सफलता दिनेछ। र विशेष गरेर चाहिँ वडा सचिवहरू जो हाम्रो दलित विकास समितिका वडा सचिवहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ तयारी गर्नको निम्ति, प्रस्तुत गर्नको निम्ति, स्वीकृति गराउनको निम्ति र कार्यान्वयन गराउने समेतको दायित्व भएको हुनाले आगामी दिनमा यो कार्यक्रम पश्चात चाहिँ प्रभावकारी रूपमा हुने हामीले विश्वास र अपेक्षा गरेका छौँ।
उद्घाटन कार्यक्रममा धरान उपमहानगर न्यायपालिका सदस्य सावित्रा परियार साथै वडा जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय जनमुक्ति पार्टी धरानले मंगलबार 30औं स्थापना दिवस मनाएको छ। 2048 माघ 6 गते नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा र राष्ट्रिय जनजाति पार्टीबीच एकता भई राष्ट्रिय जनमुक्ति पार्टी बने यतालाई स्थापना दिवस मनाउने गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि संघीय परिषद सचिव विष्णु थामदेन रहनु भएको थियो। कार्यक्रममा संघीय परिषद सदस्य गोकर्ण राई लोक आङ्ला, संघीय महासभा सदस्य खड्ग सेन्चुरी, जनमुक्ति युवा संगठन केन्द्रीय सदस्य अनिरुद्ध थापा मगर, सुनसरी जिल्ला अध्यक्ष विवेक राई लगायतको उपस्थिति रहेको राष्ट्रिय जनमुक्ति पार्टी धरानका अध्यक्ष चित्र मगर हाङले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 को हिउँदे अधिवेशनको पहिलो बैठक 3 मिनेट पनि नबसी स्थगित, अर्को बैठकको टुङ्गो लागेन। भारतले नेपाललाई सहयोगको रूपमा दिन लागेको कोभिड-19 विरुद्धको खोप सम्भवतः बिहिबार नै काठमाडौँ आइपुग्ने आज पत्रकार सम्मेलन गरी जानकारी दिँदै। टिप्परको ठक्करबाट एक यात्रुको मृत्यु हुनेमा झापा मेचीनगर 13 का अंशु शिवाकोटी। उपचारको क्रममा बिरामीको मृत्यु भएको भन्दै बिरामीका आफन्तले विजयपुर अस्पताल धरानका डाक्टर विरुद्ध प्रहरीमा उजुरी, डाक्टर गजेन्द्र प्रसाद दास विरुद्ध प्रहरीमा उजुरी। नेपाल प्रेस युनियन धरानद्वारा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार अक्षय कोष स्थापना, धरान उपमहानगरका नगर प्रमुखले दिए 1,50,000 रुपैयाँ। दलित विकास समिति धरानद्वारा प्रस्तावना लेखन तथा योजना निर्माण सम्बन्धी तालिम दिँदै 2 दिने तालिममा 20वटै वडाका वडा दलित विकास समितिका अध्यक्ष र सचिव सहभागी। र राष्ट्रिय जनमुक्ति पार्टी धरानले 30औं स्थापना दिवस मनायो। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।